www.majjakotv.com रमाइलो छ।
दर्शकहरूलाई स्वागत छ। हामीसँग सिक्किममा रहेर नेपाली कलाकारितालाई निरन्तरता दिँदै आउनुभएकी तर केही समयदेखि ब्रेक लिइरहनु भएकी कलाकार रन्जु लामिछाने हुनुहुन्छ। यहाँलाई स्वागत छ मजाको टिभीमा।
Thank you so much, thank you.
मैले सुरुमै ब्रेक भने, किन ब्रेक लिनुभयो?
एक्चुली अलिकति त्यस्तै अब घरको प्रब्लम पनि थियो, प्लस अलिकति अब टाढा भएको भएर अलिकति मेरो प्यारेन्ट्सको हेल्थ ठिक नहुँदाखेरि त्यसको लागि पनि मैले अलिकति ब्रेक लिनु परेको।
मैले रन्जु लामिछाने भने, तर रन्जु लामिछाने भन्दा मात्रै त्यति धेरै सजिलो नहोला चिन्नलाई। सुब्बा दाजु स्वीटी भन्यो भने सबैले चिन्नुहुन्छ होइन?
हजुर, दर्शकले एकदमै मन पराइदिनु भएको थियो। मेरो तितो सत्यको जुन चाहिँ क्यारेक्टर थियो, स्वीटी क्यारेक्टर एकदमै मन पराइदिनु भएको थियो।
I think यो क्यारेक्टर तपाईँको रियल क्यारेक्टर हो, टोन शैली हो कि के हो?
त्यति बेसी सिमिलर त छैन, तर लाइक हाम्रो बोल्ने वे, हाम्रो टोन जुन चाहिँ छ त्यो चाहिँ तितो सत्यको त्यो क्यारेक्टर, स्वीटी क्यारेक्टरको अलिअलि कता कता मिल्छ, तर त्यसलाई चाहिँ अलिक एक्जेजुरेटै गरेर गरेको थिएँ मैले।
तर तपाईँले जुन त्यहाँ बोल्नुहुन्थ्यो, जुन तपाईँको जुन भूमिका थियो, लाग्थ्यो हामी स्वीटी भनेको पर्दा बाहिर पनि त्यस्तै छ भनेर लाग्थ्यो।
म पर्दा बाहिर लाइक अब तपाईँहरूले इभ्यालुएट गर्ने कुरा हो, किनभने म अहिले जसरी बोलिरहेको छु मेरो त बोल्ने वे त यही नै हो होइन। त्यस्तो बेसी चाहिँ छैन, तर अलिअलि चाहिँ छ यता।
अलिकति छ। आज फेरि हामी अवार्डमा छौँ, त्यही भएर अलिकति सज धज भएर आउनु भएको छ होइन? साडीमा हुनुहुन्छ, अलिकति मोटाउनु भयो तपाईँ?
अलिकति लास्ट डिकेट्समा मैले अलिकति वेट पुटन चाहिँ गरेकै हो। अहिले अलिकति वेट पुटन गरेकै छु।
के छ marital status?
Single.
Still you are single?
Still I am single.
किन
मेबी भगवान्ले मेरो लागि बनाइदिएकै छैन।
यस्तो ट्यालेन्ट मान्छेलाई नबनाउने भन्ने पनि हुन्छ होला।
नो जोक्स पार्ट, तर लाइक अहिले नै चाहिँ मैले त्यस्तो अब लाइक अहिले बिहा गर्छु यहाँ त्यहाँ त्यस्तो प्लानिङ केही गरेको छुइनँ, किनकि this days I am into politics. सिक्किममा अहिले म एउटा लाइक सामाजिक काम गरिरहेको छु, त्यसले गर्दाखेरि चाहिँ म यता अहिले अलिक व्यस्तता भएर त्यता त्यो बिहातिर यतातिर धेरै ध्यान दिइरहेको छुइनँ।
भनेपछि पोलिटिक्स अनि समाजसेवा, कुन पार्टीमा हुनुहुन्छ?
अहिले हाम्रो रुलिङ पार्टी एसडिएफ जुन छ त्यसमा नै कार्यरत छु म।
एउटा कलाकार अनि कलाकारले कलाकारिता बिर्सिएर राजनीति गर्न सक्छ?
अहिलेसम्म अब इन्डियन बलिउडमा हेर्ने हो भने पनि जति पनि अभिनेता अभिनेत्रीहरू हुनुहुन्छ उनीहरू एन्डमा गएर पोलिटिक्समै आउनु भएको छ। वेरेज मेरो चाहिँ त्यो होइन, मेरो प्लानिङ थिएन कि लाइक म पोलिटिक्समा आउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ। तर पछि आएर पछिको दिनहरूमा त्यो एउटा संजोगवश हुन पुग्यो कि। हुनु त अब मेरो फ्यामिली मेरो ब्लडमै छ पोलिटिक्स। मेरो बाजे पनि काउन्सिलर हुनुहुन्थ्यो, पापाले पनि बाबाले पनि 10 वर्ष एमएलए गर्नुभएको होइन। अन्त त्यो मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ हुनु चाहिँ त्यही हो। तर त्यतिखेर चाहिँ पहिला चाहिँ मैले प्लानिङै गरेको थिइनँ, तर आएर all of a sudden I don't know how mood change, अलिकति मुड चेन्ज भयो।
तर मलाई लाग्छ तपाईँले धित मर्ने गरी अझै त्यो अभिनय भन्छ नि, त्यो चाहिँ गरिसक्नु भएको छैन होला। किन? अनि तर फेरि किन यता फेरि ट्याक्कै चेन्ज भयो होइन क्षेत्र?
होइन, एउटा कलाकारलाई उसको क्यामेरा अगाडि आउने, आफ्नो एक्टिङ गर्ने, यो सबै त धिक त कहिले पनि मर्दैन। उसको त्यो जब अन्तिम प्राण जान्छ तबसम्म पनि यो इच्छा चाहिँ हमेसा हुन्छ। तर लाइक बिचमा म जुन हिसाबले बिचमा अलिकति ब्रेक भयो, घरमा फ्यामिली बाबाको हेल्थ प्रब्लम भयो, त्यसले गर्दाखेरि म यता आएँ। आउँदाखेरि म आइडली घरमा बसेर बाबालाई अलिकति याद गरिरहेको थिएँ। त्यो हुँदाखेरि चाहिँ के भयो भने धेरै पोलिटिकल मान्छेहरूसँग जुड्नु पुगेँ क्या, बाबाको साथीभाइ यताउता उहाँहरूसँग जुड्नु पुग्दाखेरि चाहिँ उहाँहरूले पोलिटिक्सलाई जुन हिसाबले प्रस्तुत गर्नुभएको थियो त्यो चाहिँ एकदमै के मलाई रुचि बढ्दै गयो क्या त्यतातिर। अन्त हेरौँ न त बाबाले गरेको काम म पनि एकपल्ट यसो आजमा हेरौँ न त भनेर।
भनेपछि मजा केमा रहेछ, कलाकारितामा रहेछ कि राजनीतिमा रहेछ?
दुइटै बराबर हो। मेरो जिन्दगीको एउटा दुईवटा साइड हुन्छ नि, एउटा कोइनको जसरी दुईवटा साइड हुन्छ, कलाकारिता र पोलिटिक्स मेरो लाइफको पनि दुईवटा पार्ट हो।
अब केही सम्भावना छ कुनै फिल्म, टेलिफिल्म बनाऊ अथवा आफैले फिल्म प्रडक्सन गर्ने केही त्यस्तो सम्भावना छ स्वीटीलाई फेरि ठुलो पर्दा अथवा सानो पर्दामा देख्न?
As a maker in future म आउनु सक्छु, किनभने म योदेखि टाढा त बस्नु सक्दिनँ, मेरो कलाकारिता उदेखि टाढा बस्नु त सक्दिनँ। In future as a artist म मेरो entry as a maker, I mean to say producer, director, any म इन्ट्री फेरि गर्नु सक्छु।
अहिले अब हास्य व्यङ्ग्य टेलिफिल्म त बन्द भएको छ होइन, फिल्मप्रति चाहिँ कतिको अपडेटेड हुनुहुन्छ नेपाली फिल्मसँग?
हजुर। हामी यहाँनिर नि अब नेपाली च्यानलहरू जति पनि छ त्यति बेसी यहाँनिर छैन अहिले। केबल उयोतिर अब हामी टाटा स्काईहरू नै बेसी युज गरिरहेको छ। त्यसले गर्दा नेपाली च्यानल भएकोले गर्दा धेरै त म च्यानलबाट चाहिँ म उयो छुइनँ, अहिले अपडेटेड छुइनँ। वेरेज फेसबुकमा चाहिँ म कन्टिन्युस फलो गरिरहेको छु, कसले के गर्दैछ, कसले कहाँ के गर्दैछ, सबै चाहिँ राखिरहेको छु मैले।
एउटा कलाकारलाई जुन आफू पनि आइरहेको होइन, जुन त्यो रङ्गिन दुनियाँ हुन्छ नि त्योबाट अनि अरूको देख्दाखेरि अलिक पीडा हुन्छ अरे, तपाईँलाई कस्तो महसुस हुन्छ?
खुसी लाग्छ। नेपाली फिल्म इन्डस्ट्रीले धेरै प्रगति गरेको छ, धेरै उन्नति गरेको छ। अहिले धेरै क्वालिटीको मुभीहरू आइरहेछ र दर्शकले धेरै रुचाइदिइराख्नु भएको छ फिल्महरूलाई। यो सबै हेर्दाखेरि, यो सबै देख्दाखेरि चाहिँ खुसी लाग्छ, एकदमै खुसी लागिरहेछ।
Thank you so much. तपाईँको यो खुसी निरन्तर रहिरहोस्, खुसी भएर रहनुहोला। सिक्किममा जुन राजनीति गरिरहनु भएको छ त्यो राजनीति सँगसँगै नेपाली फिल्म र कला संस्कृतिलाई पनि माया नमार्नुहोला भन्दै मलाई अन्त्यमा अनुरोध गर्न मन लाग्यो, आज सुब्बा दाजु त भन्नै पर्छ होला अन्तिममा।
तपाईँले कुन चाहिँ कसमा कसमा हालिदिनु भयो क्या मलाई? एच सुब्बा दाजु बोरिङ नगर्नुहोस् न हौ।
Thank you so much, thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।